नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन 6 नम्बरमा लाइट जडानको लागि टिम माथि गइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज बिहानैदेखि यो 6 नम्बरमा लाइट जडानको लागि टिम अगाडि बढिसकेको छ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ लाइटहरू पनि ल्याइसकेको छ र लाइटहरू बाँध्नुको लागि यहाँ डोरीहरू पनि तान्ने काम भइरहेको छ भने भोलिसम्ममा यो 6 नम्बरमा पनि लाइट जडानको काम सकाउने गरी टिम अघि बढिसकेको छ। र यो 5 नम्बरमा 70वटा नै लाइट जडान सम्पन्न भइसकेपछि अब यो 6 नम्बरमा सम्पूर्ण लाइट कम्प्लिट गरिसकेपछि अनि अर्कोमा जानेछ यो लाइट जडान गर्ने टिम। यता देख्न सक्नुहुन्छ साथीहरू, यसरी यो लिफ्टद्वारा चाहिँ माथि जाने काम भइरहेछ भने यो डोरीबाट चाहिँ लाइटहरू माथि पठाइनेछ र त्यसपछि काम अगाडि बढ्नेछ। र आज यो 5 नम्बरमा कतिवटा लाइट जडान भयो त्यो अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला सम्पूर्ण साथीहरूले।
सर जी तो सिर हो रहे हैं मेरे, उन्होंने कहा लाइट मंगा लाइट मंगा, अब मेरे हाथ में थोड़ा ही लाइट आ जाएगी।
दर्शकबिन, यो 6 नम्बरमा लाइट जडानको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइटहरू यो नटबोल्टहरू कस्ने काम सुरु भइसकेको छ भने अब यो टिम चाहिँ माथि जानेछ र 6 नम्बरमा लाइट जडानको काम अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ निकै नै ठुलो जनशक्ति आइसकेको छ 6 नम्बरमा लाइट जडानको लागि। लाइटहरू पनि निकै नै ओसारिसकेको छ भने यहाँ अन्य स्टाफहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज र भोलिमा सम्पूर्ण यो 6मा पनि लाइट जडान सकाउने गरी टिम अगाडि बढिरहेको र उहाँहरूको भनाइअनुसार भोलिसम्ममा 6 नम्बरमा पनि लाइट जडान कम्प्लिट गर्ने टार्गेटमा उहाँहरू अगाडि बढिसक्नु भएको छ। यो 6 नम्बरमा सम्पूर्ण यसमा चेकिङको काम कम्प्लिट भइसकेको छ। जुन यो तलमाथि गर्ने लिफ्टहरू रेडी छ भने तलमाथि गर्ने लिफ्ट रेडी, साथसाथै यो जुन हाम्रो लाइट यो तान्ने डोरी छ त्यो डोरी पनि हिजो नै राखिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र लाइट जडान अघि बढिसकेको छ। दर्शकबिन, यहाँ 6 नम्बरमा लाइट जडानको लागि प्राविधिक टिम चाहिँ अब माथि जाने तयारीमा हुनुहुन्छ भने उहाँहरूले यो सेफ्टीहरू लगाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा आजदेखि थप लाइटहरू जडान हुनेछ। 5 नम्बरमा कम्प्लिट भइसकेको छ 70वटा लाइट भने 6मा चाहिँ आज र भोलिमा चाहिँ सकाउने टार्गेट गर्नुभएको छ उहाँहरूले। अब हेरौँ, यो चाहिँ फ्रेमहरू यहाँ चाहिँ आज यो 6 नम्बरमा आज र भोलिमा चाहिँ यो लाइट जडानको काम सकाउने टार्गेटले अघि बढिसकेको छ टिम बिहानैदेखि। र यहाँ अहिले यहाँ लाइटहरू ओसार्ने काम पनि सुरु भइसकेको छ। यसमा यो सम्पूर्ण यो उपकरणहरू हिजो नै चेक गरेर रेडी पारेको छ भने अब टिम चाहिँ माथि जानुको लागि तयारी अवस्थामा रहेको। यो एकदमै गह्रौँको छ, यो फ्रेम सहितको 35 केजी वेट रहेको छ यसको।
यहाँ लाइटहरू 6 नम्बरमा आउन थालिसकेको छ साथीहरू। यहाँ मिलाउने काम पनि भइरहेको छ भने अब टिम चाहिँ माथि जाने तर्खरमा। यो झन्डै 35 केजी वेट रहेको यो लाइट। साथै अब 6 नम्बरमा लाइट जडानको काम अगाडि बढिसकेको छ। यहाँ लाइट ल्याउने काम चलिरहेको छ। यहाँ तपाईँहरूले यो देखिरहेको यो 6 नम्बरको लागि। दर्शकबिन अहिले यहाँ ट्युबतिर चाहिँ भित्री बाहिर काम चाहिँ निकै नै ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गरेसँगै काम पनि धेरै नै देखिन्छ भने जुन एकदमै चासोको विषय थियो यो टोयलेट चाहिँ कहिले बन्छ कस्तो बन्छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो टोयलेटको लागि बनाएको यो खाका हो। यहाँ चाहिँ सुरु भइसकेको छ, वेल्डिङ गरेर यो जोड्ने काम भइसकेको छ र यसमा अब माथि चाहिँ अब छाना राखिनेछ, साइडतिर पनि त्यो बनाइनेछ भने यो हाम्रो अस्थायी रूपमा प्रयोग गरिने टोयलेट यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यसरी यो टोयलेट बनाउने काम सुरु भइसकेको छ हिजोदेखि भने यहाँ साइडतिर लगाउनुको लागि यहाँ इँटा पनि देख्न सक्नुहुन्छ अलिकति यो छेउतिर लगाउनुको लागि भने यस्तै टोयलेट चाहिँ अहिले टियु क्रिकेट मैदानमा 5वटा बनाइनेछ र पुरानो टोयलेटहरूलाई पनि युजमा ल्याइनेछ। यो भयो हाम्रो टोयलेटतिरको अपडेट। यसरी नै यो अहिलेको अस्थायी रूपमा प्रयोग गरिनेछ भने यो गेम सकिएपछि यो टोयलेटहरू पनि उठाइनेछ र यसको यहाँ खाल्डो यता देख्न सक्नुहुन्छ। यो खाल्डोमा चाहिँ रिङहरू राखिएको छ र यो पछि पुरिनेछ यतै। र साथसाथै यतातिर जुन हाम्रो यो इस्ट जोन छ, इस्ट जोनलाई फेरि एउटा मिनी ब्यारिकेडले यसलाई पुरै लाइनमा ल्याएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट यो पुरै घेरबारको काम गरिएको छ। यो बाहिर मेन रोडमा पनि जुन हाम्रो रिङ रोड भन्ने छ त्यसमा पनि घेरबार छ भने यसको ठ्याक्क यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ गेट निकालेको छ र यो गेटभन्दा उतापट्टि चाहिँ यो जालीबाट जान मिल्दैन र यतापट्टि जान मिल्दैन भने यसको यतातिर रह्यो हाम्रो यो प्यारापिट बिल्डिङ र यसमा रहेको यो 3 नम्बरमा रहेको हाइमास्ट पोल र यतातिर रहनेछ यो जुन यो भाग देखिएको छ यसमा पुरै पार्किङ राखिनेछ। यसरी यो छुट्याएको छ र यसमा हिजो निकै नै कम्प्लिट पनि भइसकेको छ यो घेरबारको काम पनि। जुन यो क्यानको संरचनाहरू छ यो संरचनाबाट भित्रपट्टिबाट चाहिँ यसरी यो बनाएको छ र पहिला चाहिँ यो भागबाट साथीहरू यताबाट चाहिँ यता जान मिल्थ्यो, यो एरियातिर जान मिल्थ्यो भने अब यो एरियालाई ब्लक गरेर यताबाट सिधै मैदानतिर जानलाई मात्र स्पेस राखिएको छ र अन्य सम्पूर्ण यताको साइडहरू ब्लक गरेको छ यो घेरबारले। यताबाट लागौँ एकचोटि हामी यो इस्ट जोन प्यारापिट बिल्डिङतिर भने यतातिर अहिले सरसफाइको काम चाहिँ सुरु हुन थालिसकेको छ र साथीहरू देख्न सक्नुहुन्छ यता यो भर्याङ चढ्ने बित्तिकै एउटा छुट्टै दृश्य देखिन्छ, एकदमै सुन्दर आकर्षक दृश्य। अहिले यता मैदानतिर देख्न सक्नुहुन्छ पिच बनाउने काम चलिरहेको छ, यसलाई कभर गर्ने काम चलिरहेको छ र यतातिर यो झन्डाहरू पनि देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा यो झन्डाहरू यहाँ गाडेको छ मार्किङको लागि। जुन हाम्रो अब फ्लड लाइट टेस्टिङको काम अगाडि बढ्नेछ भने त्यसको लागि चाहिँ ठुलो सङ्ख्यामा यहाँ पहेँलो, रातो, निलो कलरको झन्डाहरू बिचमा पनि देख्न सक्नुहुन्छ, उता साइडतिर पनि ठुलो सङ्ख्यामा देख्न सक्नुहुन्छ यो झन्डाहरू पनि। साथै अब गेम आउनु पनि धेरै छैन, 10-11 दिन मात्र बाँकी छ भने त्यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ जुन हाम्रो यो प्याराफिट छ, यो प्याराफिटको सम्पूर्ण यो कुर्सीभित्रको भागहरू चाहिँ यो बढार्ने काम हिजोदेखि सुरु भइसकेको छ, बढारिसकेको छ, टिलिक्कै बनाइसकेको छ भने अब यसको जुन यो माथिपट्टि राखिएको यो प्लास्टिकहरू छ, यो प्लास्टिक कभरहरू पनि हटाइनेछ। धेरै भागमा अब पहिला नै हटिसकेको छ भने केही भागमा चाहिँ यो रहेको यो सम्पूर्ण हटाइनेछ र एकचोटि यो फेरि सरसफाइको काम अगाडि बढ्नेछ। यो अहिले चाहिँ जुन यो निर्माण कम्पनी थियो प्यारापिटको, यो निर्माण कम्पनीले एक लट फेरि सरसफाइको काम गरिरहेको छ, बढार्ने काम गरिरहेको छ भने फेरि क्यानले पनि यो कुर्सीतिरको व्यवस्था मिलाउनेछ। यो हिजोदेखि चाहिँ यो इस्ट जोनतिर सरसफाइको काम भएको यो। साथीहरू यता देख्न सक्नुहुन्छ एनपिएल नजिकै लगत्तै यता सामग्रीहरू पनि आउने क्रम चलिरहेको छ, निकै नै आइरहेको छ। यहाँ स्ट्यान्ड बाई राखिसकेको छ र संरचनाहरू बनाउने काम पनि चलिरहेको छ भने अब क्यामेरा पर्सनहरू पनि आउने टाइम हुँदैछ। अबको लगभग 4-5 दिनपछि चाहिँ यहाँ निकै नै यो सम्पूर्ण सामग्रीहरू जडान भएको पनि देख्न सकिन्छ। र यहाँ फ्लड लाइटतिर पनि बिहानैदेखि चाहिँ काम सुरु भइसकेको छ। जुन हाम्रो यो प्यानल बक्स राखेको भाग छ, यसमा चाहिँ अहिले अर्थिङको काम साथसाथै केबलिङको काम चाहिँ निरन्तर चलिरहेको छ। राति अबेरसम्म पनि काम भइरहेको छ भने यहाँ बिहान सबेरैदेखि फेरि काम सुरु भइसकेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो 3 नम्बरमा 3, 4, 5मा काम भइरहेको छ, एकमा पनि भइरहेको छ भने प्राय अहिले सम्पूर्ण प्यानल फाउन्डेसन जडान सम्पूर्ण ब्लकतिरहरू चाहिँ यसरी काम भएको देख्न सकिन्छ। जुन यतातिर यो घेरबार छ, यो घेरबारमा यसरी फर्स्ट मुनिपट्टि जाली राखेको, माथिपट्टि यसरी काँडे तार राख्ने काम चलिरहेको छ। यो फेरि अस्थायी रूपमा, यो स्थायी होइन, यो फेरि सेकेन्ड फेजको यो निर्माण कार्य सुरु हुने बित्तिकै यो हटाइनेछ, यो हटाउनै पर्छ। यतातिर फेरि बिल्डिङहरू बन्छ। यो देखिएको यो भागमा यो भिआइपी जोन बन्ने नै यो भागमा हो। र अहिले बिहानैदेखि ठुलो जनशक्ति परिचालन फ्लड लाइटतिर चाहिँ धमाधम काम भइरहेको छ। आज 6 नम्बरमा लाइट जडानको काम अगाडि बढ्नेछ। त्यो दृश्य पनि, त्यो अपडेट पनि तपाईँहरूमाझ लिएर आउनेछु। साथै दर्शकबिन यहाँ 4मा पनि देख्न सक्नुहुन्छ, बिहानैदेखि यहाँ पनि काम सुरु भइसकेको छ। 3मा पनि भइरहेको छ, 4मा पनि भने 5मा पनि अहिले केबलिङको अर्थिङको काम निरन्तर चलिरहेको छ। यो जुन यो प्यानल फाउन्डेसन छ, यो वरिपरि माटो भरेर यसमा मङ्की जम्परले अलि मिलाउने काम पनि चलिरहेको छ। यो 4 नम्बरमा रहेको दृश्य। साथै जुन हाम्रो यो फाउन्डेसनहरू छ, यो फाउन्डेसन राखिएको वरिपरि यसरी इँटा लाउने काम पनि सुरु भइरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यता इँटा लाउने काम। यतातिर फेरि यो टोयलेट बनाउनुको लागि, संरचनाहरू बनाउनुको लागि यतातिर पनि यो रडहरू डन्डीहरू ल्याइसकेको छ। यता रेखाङ्कन पनि गरिसकेको छ र साइडमा इँटा पनि लगाइसकेको छ। जुन मैले इस्ट जोन साइडतिर देखाएको टोयलेट थिए, टोयलेट बनाउने संरचना थियो, त्यही संरचनाहरू बन्नेछ। एउटा चाहिँ हाम्रो यो 5 नम्बरको छेउमा बन्नेछ भने यसै गरी एउटा चाहिँ यो 5 नम्बरको उतापट्टि बन्नेछ, एउटा मेन गेटतिर गरेर यसरी अहिले संरचनाहरू चाहिँ ठुलो सङ्ख्यामा बनाउने काम चलिरहेछ टियु भित्र र बाहिर। दर्शकवृन्द, जुन हाम्रो यो यतापट्टिको यो जाली लाउने काम कम्प्लिट भइसकेको छ, अलिकति यतातिर बाँकी रहेको थियो भने यसमा पनि कम्प्लिट भइसकेको छ र प्यारापिटतिर पनि सम्पूर्ण यो बिचमा जाली लगाउने काम सकिसकेको छ भने यता साइडतिर चाहिँ यो सरसफाइको काम, भित्रको पात पतिङ्गर साथसाथै यो प्लास्टिकले कभर गरिएको यो कुर्सीहरू उठाउन बाँकी छ भने अन्य काम यसमा पनि कम्प्लिट भइसकेको छ। यसको साइडतिर यहाँ तपाईँले यो देखिरहेको जुन यो माटो छ, यो माटो फिलिङको काम पनि भइरहेको छ र यसमा जाली लाउने काम पनि इस्ट जोनतिरबाट सुरु भएको थियो भने त्यो पनि 4 नम्बरमा रहेको हाइमास्ट पोलसम्म पुगाइसकेको छ र 5 नम्बरमा सम्पूर्ण लाइटहरू जडान भइसकेपछिको यो दृश्य। र आज 6 नम्बरमा लाइट जडान एकैछिनमा सुरु हुन्छ भने त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु।